के छ विद्यार्थीको? ए तँलाई सामान निकाल्दा यार।
निकाल्यो यहाँ यो फोटियो यार।
ए तेरी ल त्यो उसैको हो के गरे? विद्यार्थीको जन गरौँ न, भाडा बस्ने
विद्यार्थीको
भाडा बस्ने मान्छे जन गरौँ यार। उसलाई बाहिर निकाल्दा त्यो सामान। ल जो भएको भयो फर्किने नै हो त। अब सामान बचा, जो सामान उसको छ बचाइदियो।
अर्थिङ हान्नु
हो त्यसो करेन्ट हाल्न त।
करेन्ट हान्नु। ए भाइको सब निकालिदियो यार।
हो त्यो सोध्यो हो त्यसलाई। ग्यास निकाल्न त अनि जा, निकाल निकाल ग्यास निकाल जा, जा ग्यास निकाल्दै ग्यास निकाल्दै जाऊ जाऊ। ल त ग्यास निकाल्दै त्यो भाइको। विद्यार्थीको रहेछ के ग्यास ठुलो कहाँ छ? हो त अनि हामी त मानव हो नि यार, विद्यार्थी हो पनि हामी।
सबै डकुमेन्ट अलग राख।
हिँड यार, त्यो बहुत भयो। तिमी पनि भाडा बस्ने हो अनि के गर्ने? यो सामान उसैको हो, उसैले दिइदियो।
यो पनि अगाडि फाल न, यो जलाइदिउँ।
अहिले नै हुने अटोवाला डर भन्ने एकछिन बोल्नु रोको। अहिले थोरै सानो यहाँ भिड गयो भने कोही हुँदैन कि, भिडै हुन्छ नै हुँदैन। के बाँकी रह्यो आज? तमुन हेर्दै जा, तमुन सिनियर मान्छे जाएर हेर्दैन एकखेर भित्र, एकखेर तमुन सिनियर मान्छे भित्र जा हेर जा के रह्यो कि बाँकी। अब तमुनले हेर्दैन। निकालिदियो चल, एक सबै निकाल्न न, सेक्क निकालिदियो न यार, इज्जत न सर तपाईँको सबै निकालिदियो न। क्या हो खालि त रुन्दिने बच्चालाई।
अटो होलो कन्ट्याक्टमा यहीँको सामान पठाएर काहीँ नबनिकन घर लगिदिन्थ्यो।
ल ल टेबल निकाल व्यवस्था। सबलाई ल जा, यहाँबाट कोही गडबडले गरौँ न आज। यो टिमको कोही यहाँ आयो
धेरै खुसी लाग्यो हामीलाई।
जाउँ भन।
कम्प्युटर फुटाइसक्यो ल, जे हुन्छ उसको होइन।
ल यहाँ राखिदेऊ, इथे राखिदेऊ, इथे राखिदेऊ।
टेबल ल्याऊ आफ्नो सामान। ए भाइ तिम्रो
दाल चामल त बर्तो खालो यार।
रासनहरू ल्याऊ यार, दाल चामल होला नि त।
भइहाल्यो भोलि।
दालका अरू छन् ल्याइदिउँ।
यहाँबाट कोही केही सामान लैजालान्, त्यो तिम्रो जिम्मेवारी हो। तिमी आफ्नो सामान
अटो कन्टेक्टमा छ बाबु ठुलो।
तिम्रो नाम के हो? सरोज मल्ल। सरोज मल्ल।
यहाँ छ बच्चा,
यहाँ छ, छ।
कोही अटो केही छ भाडामा? कसैको यो सामान सार्नलाई कन्ट्याक्टमा छ? कसैको सानो पिकअप भ्यान?
त्यो टेन्सन नलागे, त्यो बरु साइडमा अहिले धानतिर फलायो सबै।
ठिकै छ, अहिले यहाँनिरबाट पिकअप भ्यानमा हालिदिउँ न सिधै। मानिहाल्छन्, अहिले हामी यहाँनिर छौँ। अब उसको निक्लेपछि अब जति जे गरे नि हुन्छ, अब जलाइदियो, पुरै जलाइदिनु।
समस्या के भयो भाइ, परपट्टि पनि आग लाग्यो भन्ने सम्भावना भयो यार। पल्लो घर जोडिएको छैन अहिलेसम्म यार, त्यो त जल्दी भन्ने अप्ठ्यारो भयो नि यार।
जोडिएको छ घर,
बोल भाइ, यो कोठामा आगो फाल्न,
त्यो रातो
यो कोठामा आगो फाल्न भने बाहिरबाट भित्र फाल्नु
बिल्डिङमा रातो
ऊ भाइ हो।
ए भाइ
त्यो बिल्डिङ आफ्नो आफ्नो
त्यसो कसरी गर्नु
भाइ, भित्र बाहिर आगो भित्र फाल्छ
पक्र्न खोजेको।
उसमा चाहिने निकालिदियो यार।
ठिक छ, यो सामान अलिक साइडै राख।
ले कान्छा कहाँ गयो?
अब भित्र त छैन कोही मान्छे त छैन, भित्रै छैन।
भित्र छैन, भित्र छैन, मान्छे त अब त्यो छ नि, यो उसलाई सब उसमा राख्यो।
ल दिइदियो त्यसलाई।
नेपाल सरकारको यो
अँ लैजा लैजा, त्यो भाइ विद्यार्थी लैजान्छ।
दुई तिनचोटि अटो बोलाइगयो।
अरे विद्यार्थी लैजान्छ, के बिगड्यो?
उसलाई पुग्यो अब कोठा, अब जे छ जलाइदियो, मजाले जलाइदियो।
अझै पनि सामान छ भने निकाल है भाइ, अटो हामी बोलाइदिन्छु।
एक कोठा ताला छ त। त्यो कोठा गर्नु भने यो कोठा।
ए भाइ बाहिर आएको त
सबैजना बाहिर आयो।
ए बाहिर आउँछ, भित्र लगाइदियो अब सबै।
अटो बोला अहिले लेबर क्या दियो, उहीको सामान हो त्यो, भाडावाला सामान हो। आइसक्यो आइसक्यो। होइन विद्यार्थी सामान सब निकालिसक्यो।
हिजो एक दुई दिन कि हामीलाई घर दिनु कहाँको विद्यार्थी।
कसरी निकालिदियो यार केटाले।
एक एकजना गरेर है, यो जाने हो सेफ आन्टीको घर अगाडि राखिदियो। आन्टीको घर सुन्नु जनकजी
भाइ उन भुल्लारेन पार्चन र पडोसीलाई।
ल उनीहरू राखिदियो।
उन त्यो ऊ चस्मा लाउने। यो बिचरा के थाहा होला यसो हुने
गरेर ल्याउनु है, बिचमा कसले यहीँ रोकिराख। मेरो भन है।
रन्दा भाइ किन त्यो के गरेर हो? त्यसमा केही इम्पोर्टेन्ट सामान छ भाइ?
जुत्ता राख्यो भने
ए भाइ ऊ त झिल्लीमा केही इम्पोर्टेन्ट सामान छ तिम्रो?
कहाँ भयो पहाड?
त्यो
अघि थाहा भयो भए बिचार लडिगा।
त्यो कपडा होइन, पैसा लुगाएको जस्तो लागिरहेको त्यसलाई। त्यो कपडाभित्र के अरू चिज लागिरहेको राखिरहेको, त्यसले त्यो टार्गेट बनाएको छ। त्यो अगाडिदेखि लागिरहेको थियो रातो झिल्लीलाई, त्यो भित्र के लुगाएको जस्तो लाग्यो।
ले एकाठे ल्याउनु काटो छैन, काटो छैन।
त्यसले अगाडिदेखि टार्गेट बनाएको छ। हो सबैलाई त्यस्तै हो पर्यो। आयो उसको सामान सबै आयो।
हामीलाई मतलब छैन, भएर आएको छ नि उसको घर कहाँ हो, त्यो घरमा उसलाई बच्चालाई लगेर म्याडम छ नि, तिनको घरमा एउटा कोठा खाली गरेर बच्चालाई राखिदिनु पर्यो, सिधा कुरा।
को भाइ?
कोठै छैन के ब्याग छन्, कहाँ जाने त्यो बिचारो?
जहाँ जान्छ जहाँ जान्छ भनेर आएको। मैले के भने सामान मिलाएर बाहिर आगो लगाउनुहोस्, बच्चा बस्छ यो घरमा, घरमा आगो लगाउने होइन त।
यहाँ सुन्नु, यति पनि सामान बाहिर निकाल्दैन, धेरै ठुलो कुरा हो।
अर्काको छोरा मार्छ तपाईँलाई टेन्सन
सरोजको रहेछ यार, सरोजको रहेछ। सिभिलको चाहिँदैन।
के छ दाइ? के छ? ठिक छ, ठिक छ मेरो दाइ।
केटाहरू सब उता।